सारिका, अब हामी यहाँ आएको नियरली 8 मन्थभन्दा बढी भइसक्यो होइन। सो अब तिमी 8 महिना यहाँ बसिसकेपछि होइन, अब धेरै चिज थाहा पनि पाइसक्यो होइन, फिनल्यान्डको बारेमा हरेक चिज, कलेज पनि धेरै बिताइसक्यो है, अनि अहिले अब सिफ्टहरू पनि गर्न थालेको छौ होइन। सो एउटा कुरा भन। सो हेलो, हाई, नमस्ते and welcome back to my another new vlog video. आज सन्डे। यो तपाईँहरूको फेसबुकमा जति पनि म्यासेज गर्नुभएको थियो जम्मै म्यासेज मैले हिजो रिड गरेँ है, र सबैको मैले अलमोस्ट रिप्लाई गरिसकेको छु होइन। तर जो जो साथीहरूले हेलो मात्र लेख्नुभएको छ उहाँहरूलाई मैले के रिप्लाई गर्नु, मैले उहाँहरूलाई सबैलाई हेलो गरिदिएको छु र जसले इन्क्वायरी राख्नुभएको छ मैले सबैलाई मैले सकेसम्म बुझेको जति तपाईँहरूलाई मैले रिप्लाई गरेको छु है। म्यासेजहरू थिए है, अलमोस्ट 1 आवरभन्दा बढी लाग्यो मलाई सबै चिजको रिप्लाई गर्नलाई। तपाईँहरूले म्यासेज गर्नुभएको छ भने एकचोटि तपाईँ आफ्नो इनबक्स चेक गर्नु होला। अनि यहाँ रातभरि पानी परेको छ, इभेन हिजोदेखि नै पानी पर्दै थियो, अहिले पनि आकाश चाहिँ होइन कालो कालो बादल नै लाग्छ। चिसो चिसो मौसम छ है। अनि यो चिसो चिसो मौसममा म चाहिँ आज स्पेसली होइन खाना बनाउने जिम्मेवारी पाएको छु। सो अलमोस्ट मैले भात, दाल, तरकारी, अचार सचारहरू सब बनाइसकेको छु होइन। अनि अहिले अलमोस्ट 1 बजिसकेको छ र आज सन्डे भएकोले फुल डे घरमै बसिन्छ होला होइन। अनि आज तपाईँहरूको जुन म्यासेज र इन्क्वायरीहरू छ त्यहाँदेखि मैले एउटा दुइटा टपिकहरू फिल्टर गरेको छु। सो आज हामी त्यो टपिकहरूमा कुरा गर्छौँ। सो अब हामी खाना खान बसेको छौँ है। अनि अहिले हाम्रो एउटा हेबिट के भएको छ भन्दाखेरि हामी फ्री हुँदाखेरि यस्तै ल्यापटपमा केही होइन कमेडी सोहरू यताउता हेर्दै खाँदै गर्छौँ। अनि हिजो जुन तपाईँहरूको मैले म्यासेज लिँदै थिएँ होइन, त्यो म्यासेजहरूमा मैले 3-4वटा के कमन म्यासेज पाएँ भन्दाखेरि दाइ तपाईँ कुन कन्सल्टेन्सीबाट जानुभएको हो भन्ने कुरा गर्नुभएको छ तपाईँहरूले। तर एक्चुअली यस्तो हो होइन, म जुन कन्सल्टेन्सीदेखि आएको छु तपाईँको लागि पनि सेमै चिज होला, तपाईँले पनि प्रोसेस गर्दाखेरि त्यो चाहिँ स्योरिटी हुन सक्दैन होइन। किनभने मेरो लागि जस्तो भयो तपाईँको लागि पनि सेम सेम सिचुएसन होला, चाहे कन्सल्टेन्सीले मसँग जस्तो गर्यो तपाईँसँग पनि सेम गर्ला भन्ने हुँदैन। सो मैले पब्लिकली तपाईँहरूलाई यो कन्सल्टेन्सी भन्न मिल्दैन, तैपनि म तपाईँहरूलाई होइन, किनभने भोलि गएर तपाईँहरूसँग केही नराम्रो भयो भने त्यसपछि दाइ तपाईँले त यो कन्सल्टेन्सी भन्नुभएको थियो भन्ने कुरा आउँछ क्या। सो मैले भन्न मिल्दैन, तर पनि म तपाईँहरूलाई पर्सनली मेसेज चाहिँ गरिदिउँला कि हजुर म यो कन्सल्टेन्सीदेखि आएको थिएँ भनेर है। हामी बाहिर निस्केको छौँ इभिनिङ वाकको लागि। आज दिनभरिमा एकचोटि पनि घाम लागेको छैन होइन, चिसो चिसो मौसम छ पुरै, अनि पुरै पानी परेको छ। म तपाईँलाई अहिले देखाउन चाहन्छु होइन, पुरै भिजेको छ है यस्तो, तर मजाको मौसम छ किनकि आज धेरै पछि बाहिर हिँड्दाखेरि चिसो चिसो फिल भइरहेछ है। मान्छेलाई हेर्नुहोस् है, यो मान्छेलाई केही मतलब छैन चक्लेट खानु बाहेक होइन, यहाँ चक्लेट खाँदै बसिरहेको हुन्छ, त्यति हो। को अहिले भ्यू यस्तो छ है, पुरा हराभरा देखिरहेछ। सो जहिले म तपाईँहरूलाई भन्ने गर्छु नि होइन, तपाईँहरू एक्लै आउनुभन्दा है दुईजना आउनुहोस् होइन, कपाल आउनुहोस् है। अनि त्यसले के गर्नुहुन्छ भन्दाखेरि अब यस्तो हो, सुरुमा तपाईँको फाइनेन्सियल जुन रिक्वायरमेन्ट छ त्योहरू त बढ्छ है, तर के हुन्छ भन्दाखेरि तपाईँलाई होइन कोही साथी हुन्छ क्या जोसँग तपाईँ कुनै चिज सेयर गर्न सक्नुहुन्छ होइन। जस्तै अहिले हामी दुईजना घुमिरहेछौँ, मतलब भएन थर्ड मान्छे होस् नहोस् होइन साथी क्या। हेर्नुहोस् यो चाहिँ सेम पिपलको बोट जस्तो छ, तर यो पिपलको बोट चाहिँ होइन है। यहाँ के लागेको छ?
चक्लेटको होला।
चक्लेट यहाँ। सो अब एउटा कुरा भन होइन, तिमी यहाँ एक्लै एज अ स्टुडेन्ट आएको भए र म तिमीसँग नआएको हो है होइन, र अहिले आएको छु, त्यस कुन चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? लाइक तिमी एक्लै आएको भए के डिफिकल्टहरू हुन्थ्यो तिमीलाई, कस्तो फिल गर्दैछौ अब चाहिँ?
अब चाहिँ तिमीले जस्तै सबै भ्युवर्सलाई भन्छौ नि कि कपालमा आउनुहोस् कपालमा आउनुहोस्, किन भन्छ भने हाम्रै एक्सपिरियन्सबाट भन्न सकिन्छ नि त। किनभने जस्तै हामी नै आयौँ, म आज स्टुडेन्ट भएर आएको कति 6-7 मन्थपछि बल्ल यो काम पनि सुरु भयो। तर तिमी आएर एटलिस्ट 3 मन्थमै पायो नि त जब। अनि किनभने यहाँ स्टुडेन्टलाई छिटो जब दिइराखेन। अनि सेकेन्ड क्वेसन भनेको, सेकेन्ड कुरा भनेको एटलिस्ट जबसम्म हाम्रो जब थिएन दुईजना मात्रै कसैको गभर्मेन्ट सपोर्ट भयो, तर म एक्लै आएको भए पाउँथेँ पाउँदिनँ थिएँ, त्यो गभर्मेन्ट सपोर्ट पाउँदैन थियो, सो त्यो पैसा हाम्रो खर्च हुन जान्थ्यो तबसम्म। अर्को कुरा हाम्रो दुईजना एकजनाको कमाएर सुरुमै कसैको पनि कहीँ पनि नेपालमै पनि सुरुमै स्यालेरी सबैको थोरै नै हुन्छ होइन। अनि एकजना कमाएर त्यसको पैसाबाट रेन्ट पे गरेर खाना खर्च, त्यसपछि ट्राभलिङ खर्च, त्यसपछि सबै खर्च मिलाएर अनि फेरि कलेज फिनिस जम्मा गर्नु र नेपालको लोन पनि हुन्छ फेरि टाउकोमा, त्यो त कुरै छोड्यो जस्तो। सो सकिँदैन। सो त्यही दुईजना भयो भने एकजनाको कमाइले सबै खर्च भयो भने अर्कोको सेभिङ गर्न सक्यो भने एटलिस्ट कलेज फी निकाल्न सकिन्छ र हाम्रो केही सेभिङ गर्न सकिन्छ होइन।
हो।
सो किन अनि यस्तो अनि एकजना आउनु र खर्च र दुईजनामा हुनु या बस्नुको दुईजनाको खर्चमा धेरै डिफरेन्स मलाई लाग्दैन।
हो।
रेन्टमा अलि 100-200 बढी जान्छ।
जान्छ।
खाना एकजनाले खानु र दुईजनाले खानु खर्च कति नै डिफरेन्स पर्छ र?
हो, इन the sense तपाईँ दुईजना हुनुहुन्छ र एक्लै हुनुहुन्छ भने दुईजना बस्दाखेरि हल्का रेन्टमा 100-200 बढी भयो र खानामा तपाईँको 50-60 भन्दा बढी एक्स्ट्रा जाँदैन क्या, मिन्स 200-250 युरोको कुरा मात्रै हो।
जाँदैन। हामी इमेजिन गरौँ न, घरमा पनि एकजनाको खाना पाकेको छ भने एकजना एक्स्ट्रा मजाले खान सकिन्छ, फरक पर्दैन कि त्यतिले।
हो।
सो मलाई लाग्छ दुईजना आयो भने र दुईजना काम गऱ्यो भने मात्रै केही सेभिङ हुन्छ, एकजनाले त सबै सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, जस्तै अब अहिलेको जुन कन्डिसन छ होइन, यहाँको जुन तरिकाको छ अहिले कन्डिसन, अब तिमी भन यो कन्डिसनमा यता जाऊँ न।
ए ओके।
सो तिमी भन यो कन्डिसनमा एउटा स्टुडेन्ट आएर है, त्यसले नेपालको सबै लोन होइन, आफ्नो कलेज फी, अब त्यसको 8-9 हजार कलेज फी हुन्छ होइन, त्यसपछि आफ्नो एक्सपेन्सेसहरू त्योहरू त आफ्नो ठाउँमा छँदैछ है।
कलेज फी निकाल्न सक्ने त्यही ठुलो कुरा, सकिँदैन।
त्यसपछि एउटा के हुन्छ भन्दाखेरि तिमी जस्तै अब हामी अरू कन्ट्रीमा छौँ होइन, अरू कन्ट्रीमा हुँदाखेरि अब हाम्रो आफ्नो भन्ने कोही पनि हुँदैन होइन, आफ्नो कोही पनि नहुँदाखेरि जस्तै अहिले हामी छौँ, दुईजना कुरा गर्दैछौँ होइन, आज के बनाउने,
ए त्यो मेन्टल सपोर्ट पनि एकदम हुन्छ दुईजना छ भने।
दुईजना हुन्छ होइन, कोही
म एक महिना तिमी बिना यहाँ बसेको थिएँ, मलाई थाहा छ नि त, एक महिना एक्लै बसेको थिएँ अनि एक्लै हुँदाखेरि कस्तो नराम्रो लागिरहेको हुन्छ केही कुरा सेयर गर्न पनि, अनि केही एक्साइटमेन्ट हुँदैन, अब प्रेसर त हुँदै बढ्दै जान्छ नि त बिस्तारै बिस्तारै।
हजुर त्यो हुँदैन। त्यो जस्तै अब आज कहीँ कुनै चिज भयो भने होइन, कहीँ कुनै प्रब्लमै भयो, कहीँ के भयो भने ल एटलिस्ट घरमा आएर होइन आज यस्तो यस्तो भयो, यो भयो, सबै कुराहरू सेयर हुन्छ
अनि यति थाहा छ नि कोही त छ मेरो आफ्नो यहाँ भनेर, त्यो चिज हुन्छ कि।
भन्ने त्यो चिजहरू हुन्छ है। अब आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो यस्तो हो क्या, आउँदाखेरि हामीले एउटा लिभिङ एक्सपेन्स मात्रै जम्मा गर्नुपर्ने हुन्छ, त्यही त हो नि होइन, जुन एउटा त्यो स्पाउसको छ त्यो त मात्रै त एड हुन्छ नि, तर त्यसले त्यो चिज गरिसकेपछि यहाँ आइसकेपछि धेरै फाइदाहरू छन् होइन।
त्यही मात्रै हो। धेरै सजिलो हुन्छ।
अब मेबी
सो अहिले यस्तो अनि यसो हो कि नेपालमा हामीले अलिकति दुःख गरेर यहाँ सुख पाइन्छ भने अनि त्यो चाहिँ गर्नुपर्छ, किनभने नेपालमा त के सबै हुन्छ, हामीलाई साथ दिइदिन्छ, तर यहाँ त कोही पनि हुँदैन। सो यहाँ गएर सेफ्टी सोचेर अनि आउनुपर्छ।
हो, र जब हामी यति नै लोन लिएर आउँछौँ नै भने हल्का केही एक्स्ट्रा लोन लिएर यदि पछि गएर सबै, अनि त्योभन्दा पनि अब जस्तै म यहाँ एक्लै आएको हो होइन, यहाँ म ल सेटल हुन्थेँ, अनि त्यसपछि तिमीलाई 2-3 साल पछि बोलाउँथेँ होइन, भने त फेरि त तिम्रो लाइफ त सुरु स्टार्ट त त्यहीँदेखि हुन्थ्यो नि, त्योभन्दा किन न सँगै नगर्ने नि त, त्यो चिज छ है।
त्यहीदेखि हुन्छ। त्यही जब सर्चिङ फेरि सुरुदेखि गर्नै पर्थ्यो मैले, सबै थोक पुरा सुरुदेखि नै हुन्छ।
हो, सो जति पनि
अलिकति मात्रै सहज हुन्थ्यो तिमी यहाँ पहिला आएको भए।
हजुर साथीहरू हुनुहुन्छ जसले मेसेज गर्नुभएको छ कि दाइ म एक्लै आउँ कि फ्यामिलीसँग आउँ, बालबच्चाहरू लिएर आउँ, जति पनि कुरा गर्नुभएको छ होइन, उहाँहरू सबैले आजको भिडियोबाट यो थाहा पाइसक्नुभयो होला कि मैले के भन्न खोजेको हो, तपाईँ एक्लै आउनुहोस् या फ्यामिलीसँग आउनुहोस् होइन। अनि फाइनल त डिसिजन लिने तपाईँहरू नै हो, तपाईँ आफ्नो फ्यामिली सबै चिज बुझेर के कसो डिसिजन लिनुहुन्छ तपाईँहरूको हातमा छ है। अनि सो त्यो अनुसार तर म जहिले पनि रिकमेन्ड गर्छु तपाईँहरू सकेसम्म फ्यामिलीसँग आउनुहोस् भन्ने म तपाईँहरूलाई जहिले पनि सुजेस्ट गर्छु मेरो साइडबाट है।